ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको टपिक छ कति हदसम्म शंका गर्नु उपयुक्त हुन्छ। जीवनमा शंका नगरी हावाको भरमा काम गर्न पनि भएन, धेरै शंका गर्न पनि भएन। उखान छ नि, शंकाले लंका पुर्याउंछ। कति हदसम्म शंका गर्नु उपयुक्त हुन्छ? शंका गर्ने र नगर्ने मानिस कस्तो हुन्छ? मानिसको जीवनमा शंका न त पूर्ण रूपमा त्याग्न मिल्छ, न त अत्यधिक गर्न मिल्छ। सन्तुलित शंका बुद्धिमत्ता हो, अति शंका अशान्ति हो। पहिलो, कति हदसम्म शंका गर्नु उपयुक्त हुन्छ? शंका तीन स्तरमा बुझ्न सकिन्छ। पहिलो, स्वस्थ शंका उपयुक्त हुन्छ। सत्य बुझ्न, धोका नखान, निर्णय अघि सोच्न, यस्तो शंका विवेक हो। जस्तै कसैले पैसा माग्दा कुन कामका लागि भनेर सोध्नु स्वस्थ शंका। नयाँ सम्बन्धमा विश्वास गर्नु अघि समय लिनु, यो शंका सुरक्षा कवच जस्तै हुन्छ। मध्यम शंका, यो सावधानी हो, कहिलेकाहीँ आवश्यक हुन्छ, तर धेरै बढी सम्बन्ध बिग्रन्छ। जस्तै साथी ढिलो आयो, किन ढिलो भयो सोध्नु ठिक, तर तुरन्त उसले धोका दियो भनेर सोच्नु चाहिँ गलत हो। अत्यधिक शंका, यो हानिकारक हुन्छ। सबैलाई अविश्वास गर्नु, मनमा डर हुनु, सम्बन्ध टुट्न हुन्छ। उखान, शंकाले लंका पुर्याउँछ। अर्थ, अति शंकाली मानिसलाई अनावश्यक समस्यामा पुर्याउँछ। त्यो शंका गर्ने मानिस कस्तो हुन्छ त? सकारात्मक पक्षले हेर्दा सन्तुलित हुन्छ, विवेकी हुन्छ, सचेत हुन्छ, निर्णयमा सावधान हुन्छ, धोका कम खान्छ। उदाहरण, किसानले बिउ किन्नु अघि गुणस्तर हेर्छ, त्यत्तिकै हावामा किन्नु पनि भएन। यसको गुणस्तरको बारेमा शंका गर्नु राम्रो बानी हुन्छ। नकारात्मक पक्ष, अति शंका गर्ने डरपोक हुन्छ, असन्तुष्ट हुन्छ, मानसिक तनाव हुन्छ, यसले सम्बन्ध बिगार्छ। उदाहरणको लागि पतिले पत्नीलाई हरेक कुरामा शंका गर्छ, घरमा झगडा हुन्छ, शान्ति हराउँछ। त्यस शंका नगर्ने मानिस कस्तो हुन्छ? सकारात्मक रूपमा हेर्दा सरल हुन्छ, विश्वास गर्ने हुन्छ, मन शान्त हुन्छ, सम्बन्ध राम्रो हुन्छ। उदाहरणको लागि गुरुको भनाइमा विश्वास गरेर साधना गर्ने व्यक्तिले आध्यात्मिक प्रगति गर्छ। नकारात्मक रूपमा सोच्दा सजिलै ठगिने, अनुभव कम, निर्णय कमजोर। उदाहरणको लागि अन्जान व्यक्तिलाई पैसा दिइयो, तिर्यो, ठगियो। आध्यात्मिक दृष्टिकोण, आध्यात्मिक मार्गमा प्रारम्भमा शंका हुन्छ, सत्य खोज्ने, अनुभवपछि शंका हराउँछ, आत्मविश्वास आउँछ। जस्तै ध्यान काम गर्छ कि गर्दैन, सुरुमा शंका गर्छ, नियमित अभ्यासपछि शान्ति अनुभव हुन्छ अनि शंका समाप्त हुन्छ। सन्तुलित सूत्र भनेको सत्य बुझ्न शंका गर्नु, व्यक्ति होइन व्यवहारमा शंका गर्नु, प्रमाण पाएपछि विश्वास गर्नु, बिना कारण शंका नगर्नु। छोटो आध्यात्मिक उदाहरण, दुई मित्र थिए। पहिलोले सबैमा शंका गर्थ्यो, त्यही भएर ऊ एक्लो भयो। दोस्रोले कसैमा शंका गर्दैन थियो, ठगियो। तेस्रोले सन्तुलन राख्यो, चाहिने ठाउँमा शंका गर्ने, नचाहिने ठाउँमा शंका, सन्तुलित शंका गरी सफल भयो। अति शंका अन्धकार हो, अति विश्वास पनि अन्धकार हो, विवेकयुक्त शंका प्रकाश हो। निष्कर्षमा भन्नुपर्दा शंका भनेको विवेकभन्दा राम्रो, शंका भनेको डरभन्दा खराब हुन्छ, सन्तुलन भनेको बुद्धिमानी हो। विश्वास र शंकाको बीचमा हिँड्ने व्यक्ति नै सच्चा ज्ञानी हुन्छ।